म वृद्धलाई 100 रुपियाँ लिएँ बाबु। अब यही पनि सहुलियत गरे राम्रो छ होइन। अब यहाँभन्दा पनि राम्रो राम्रो गर्दै गए हुन्थ्यो, राम्रो भए हुन्थ्यो भन्ने हो नि हाम्रो होइन। मलाई त रमाइलो लागिरहेछ, तर हामी धरहरा नचढे नि यो काठमाडौँमा त धेरै जनतै थिएनन्। हामीले देख्दा त कोटेश्वरमा अलिकति दुई चार घर, बानेश्वर पुरानो बानेश्वरमा दुई चार घर, यो काठमाडौँ असन भोटाहिटी त्यहाँतिर चाहिँ दुई चार घर थिए। अब अहिले त हेर्नु न, पाइताला टेक्ने ठाउँै छैन। छ त? छैन। त्यही भएर रमाइलो चाहिँ रमाइलै छ। ढाक्न त एकदम ढाकिसके, तल गई सास फेर्ने ठाउँ चाहिँ छैन। आज पहिलोचोटि आइमा पान्ताले घरसम्म चाहिँ पुगेको थिएँ, अर्काकै घरमा भए नि, आफ्नो त छैन है बाबु। जेठदेखि आएको दिँदै दिएनन्, पस्नै दिएनन्, पस्नै दिएनन्, बेला छैन भने अब अहिले चाहिँ कहिले तिज भने, कहिले दसैँ भने, कहिले तिहार भने, यही हो। राम्रो छ, राम्रो गरिछन्। अब खोइ को गर्ने हुन् राम्रो। बालेन सर र चाहिँ नि रवि सरले चाहिँ राम्रो गर्छौँ भने हुन्। अब अहिलेसम्मको राम्रो चाहिँ भएकै होइन। 90 सालमा भुइँचालो आयो भन्थे, यो धरहरा तिन थुन्का भएर राजा रानी रुँदैमा दिन गयो भनेर गीत गाउँथे।
एकदम रमाइलो, फर्स्टचोटि है चढेको, एकदम रमाइलो, एकदम इमोसनल फिल भइरहेको छ। धेरै महँगो रेट राख्नुभयो जस्तो लाग्यो सबैको लागि होइन, कोही सक्नु होला कोही नसक्नु होला बिचरा होइन, त्यही भएर यो रेट चाहिँ अलिक कम गरिदिनु पर्यो स्टुडेन्टहरूको लागि पनि होइन। अझै छुट गरिदिनु भने सबैजना इच्छा भएका मान्छेहरू पनि आएर चढ्न सक्नुहुन्छ नि त। यो एकदम रमाइलो छ होइन। अझै बालेन सर हुनुहुन्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ है, उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। काठमाडौँलाई एकदम सुन्दर एकदम वातावरण गरिदिनु भएको छ। यहाँबाट गइसकेपछि सबैजना जानु होला भनेर एकदम रिक्वेस्ट गर्छु।
हामी एउटा मिडिया।
ठिकै छ दाजु, म टिचिङतिर एकपल्ट।